अब म भन्दछु बात एक, लाग्नेछ त्यो सब सुनि मनमा उदेक। कात्यायनी कन निकै विधिले बुझायो, पुरा कथा महिषले रणमै सुनायो। एउटा देश छ जो यही पृथ्वीमै विख्यात त्यो सिंहल, बस्ते भूपति चन्द्रसेन उही नै कीर्ति फेजे उज्ज्वल। राम्री एक थिइन् उनै नृपतिकी कन्या ती मन्दोदरी, खानी रूप अनेक शिल्पहरूके निकै थिइन् सुन्दरी। डुल्थिन् साथ सखी लिएर दिनहुँ आनन्द मान्दै तिनी, बढ्दै यौवनमा पुगिन् दिन दिनै श्री चन्द्रमा झैँ उनी। छोरी रूपवती र यौवनवती देखेर ती भूपले थाले खोज्न कुमार कोही नृपको ती भूप उत्साहले। कम्बु ग्रीव नरेश उत्तम थिए एउटा कुनै सुन्दर, छोरी दिन्छु भनी उनैकन भए भूपाल ते तत्पर। आफ्नो हुन्छ बिहे भनी जब कुरा मन्दोदरीले सुनिन्, केही बेर गरी विचार म बिहे गर्दैन अहिले भनिन्। दासी झैँ भई गर्नुपर्छ पतिको हाजिर भई चाकरी, बस्ने छु म यसै विवाह नगरी नारी कुमारी सरी। पर्नन् भोग्न अनेक कष्टहरू ते बस्ता पराधीनमा, गर्नन् करकर सासु नन्दहरूले धेरै थरी व्यर्थमा। मान्नै पर्छ हुकुम परेर करमा त्यही माथिको चाकरी, सौता आई भने हुनेछ मनमा सन्ताप झन् बेसरी। माया नै पतिले गरुन् तर म त देख्दिन केही सुख, छोरा छोरी सिहार्नु मूत्र मलमा डुब्नु ठुलो झन् दुःख। केही संयोग परी मरे पति भने झन् के हुने हो गति, बाँच्नु त्यो विधवा भएर घरमा सन्ताप भोग्नु कति। सोही कारणले सबै किसिमले राम्रो विचारिकन मेरो निश्चय भन्दछु म अहिले मैले बिहे गर्दिन। गर्छु तीर्थ र दान धर्म व्रतको, सुन्छु कथा पुण्यको, बस्ने छु म यसै प्रसन्न मनले भक्ति गरे ईशको। कन्याको बुझी भाव त्यो कथनको राजा र रानी पनि त्यागे गर्न कुरा विवाहतिरको बस्नेछ यस्तै भनी। बाबाका घरमा बढेर तरुनी भई षोडशा सुन्दरी, सम्झाए सखीहरूले पनि निकै चर्चा बिहेकै गरी। मानिनन्ती कुरा कुनै तरहले मन्दोदरीले जब छाडी गर्न कुरा तिनीहरू पनि मौनै भएथे सब। डुल्थिन् बाघ महालिएर सगिनी मन्दोदरी कोही दिन, आए कोसलका कुनै नरपति संयोगले त्यही दिन। ख्याति प्राप्त ती वीरसेन नृपति निकै प्रतापी थिए, रोकी सैन्य परै ती बाघ नगिचै सुस्तै गरी पहुँचिए। देखे उत्तम रूप सेती नृपले त्यही बागमा केही पर। यिनलाई कसरी चिनु अब भनी राजा भए अस्थिर। डाके सान गरेर आज सगिनी मन्दोदरी कि जब लागे भन्न कुरा बुझाए नृपति मनको इरादा सब। राजा हुँ म त वीरसेन कहिने हो देश त्यही कौशल। को हुन् यी तरुणी बताओ सुमुखी देख्दै भए चञ्चल। बाटो भुल्न गई ससैनिक यता आए म संयोग हो। कसकी हुन् दुहिता कुमारी अथवा यिनको बिहे भइसक्यो। केटीले सुनि बात ती नृपतिको धेरै खुसी भई अनि सम्झाई तब चन्द्रसेन नृपके कन्या यिनै हुन् भने। अहिले छन् अविवाहितै शशिमुखी हो नाम मन्दोदरी। जान्ने छन् गुणशीलमा निपुण छन् अत्यन्तै सुन्दरी। तिनका बात सुनेर मोहित भई बोले उनै भूपति। सम्झाऊ तिमीले सखीकन गए अहिले म भन्छु जति। राजा हुँ म पनि ककुस्थ कुलको विख्यात छु सद्गुणी। मेरा साथ गरे विवाह सुमुखे बस्निन् यी रानी बने। छैनन् पत्नी कुनै कुमार पनि छु रहेछन् कुमारी यिनी। मेरा साथ गरे विवाह यी बनुन् साम्राज्यकै स्वामिनी। यिनले हुन्छ भने गई महलमा मैले कुरा गर्दछु। मान्ने छन् यिनीले भनी म मनमा विश्वास यो राख्दछु। सम्झाएर कुराहरू अरू पनि उनले भनेको सुनि मैयालाई भनी बुझाइ सखीले सारा कुरा त्यो अनि। ठुला कोसल देशका नरपति राम्रा रहेछन् यिनी। देख्दामा तिमीलाई मोहित भई हेर्छन् यतै ऊ तिनी। यिनका साथ गरे विवाह तिमीले पुग्ला इरादा सब। यो संसार सुनि पिता र जननी खुसी हुनन् बान्धव। मौका आउँछ जान्छ यौवन पनि पर्खन्न हे सुन्दरी। नारीको पति झैँ हितु अरू कुनै मानिन्न मन्दोदरी। राम्री छौ सुमुखी वयस्क तरुणी केही काल रोके पनि। इच्छा बढ्दछ भोगकै मनमा पाए त हुन्थ्यो भनी। भद्रे रोक्न सकिन्न काम सुखको इच्छा छ त्यो दुर्जय। सरला पाउको मार्गमा अनि बढी हौली दुखी निश्चय। स्त्रीलाई सुख शान्ति हुन्न कहिले स्वामी नभई लोकमा। बस्छन् स्त्री सुखमा पति सुत हुने सानन्द गार्हस्थ्यमा। स्वामीलाई गरेर आदर सदा जो गर्दछन् चाकरी। उनलाई सुख छन् यहाँ पछि उहाँ भन्छु म मन्दोदरी। आफ्नी त्यो सखीले अनेक रीतले वार्ता गरेको सुनि बोलिन्ती सुमुखी बिहे म त सखे गर्दैन कहिले पनि। होला भूपति त्यो बुझे तर कुरा यस्ता गरेको किन? आँखा गाड्छ म माथि पाउन भनी निर्लज्ज के कारण? जे पर्ला पछि त्यो म भोग्दछु सखे अहिले म त्यो मान्दिन। तिनको त्यो हठको कुरा सुनि निकै मनमा दुखी भइकन राजालाई भनिसके गई उही छन् ए हठे सुन्दरी। इच्छा छैन मलाई भोग सुखको भन्छिन् ती मन्दोदरी। त्यस्ता बात सुनि बुझे ती नृपले जिद्दी रहेछन् यिनी। पर्छन् यही हठले ठुलो विपदमा कोही सुशीला पनि। फर्के भूप भई निराशापुरमा आश्चर्य मानिकन। खेल्दै यही रीतले बिते लहडमै मन्दोदरीका दिन। बहिनी बिन्दुमती उनैकी तरुनी निकै थिइन् सुन्दरी। तिनको हेर्न भनी स्वयंवर डटे राजाहरू बेसरी। उसले उत्तम भूपलाई फुलको माला लगाइदिए। उनकै साथ भयो विवाह सुमुखी आनन्द मान्दै गए। बहिनीको बुझी भावना खुसी हुने मन्दोदरीले जब पार्यो व्याकुल कामको सरगडी रोक्नै सकेनन् तब। लागिन् गर्न अनेक तर्क सुमुखी व्रता बनी चञ्चल। पाँचवटा सर कामको गढी निकै पारिदियो व्याकुल। आए स्वयंवर सुनि नृप जो अनेक, तिनमा कुनै नृप थियो अति मूर्ख एक। हो नाम भद्रपतिको बुझ चारु देश्न, निकै थियो चतुर दुर्गुणमा प्रसन्न। मन्दोदरी सुमुखीले नृपलाई देखी लागिन् उसैतिर भुली अभिमान सेखी। लागे दुवै खुरुखुरु लुकी नित्य भेट्न, चर्चा सुनेर तब भूप भए प्रसन्न। त्यही भूपका सँग बिहे हुन गो र तिनको, मन्दोदरी खुसी भइन् पति भेटी मनको। ती भूपले सँगली निज पत्नीलाई आफ्नो फिरे नगरमा बहुतै रमाई। नौली मिलेर तरुनी सुख मानी उसले, भोग्दै रह्यो सुख उनैसित भूपतिले। रक्सी जुवा र तरुनीतिर ध्यान राख्ने, त्यो भूपति सठ थियो रस नित्य चाख्ने। मन्दोदरी कन बुझ्यो अब भई पुरानी, थोत्री भनी त्यजिदियो दुःख केही नमानी। ल्यायो नवीन तरुनी अरू छानी घरमा, मन्दोदरी कन भयो अति ताप मनमा। पश्चाताप परेर घोर मनमा दुखित मन्दोदरी, सम्झिन कोसलका विनम्र नृपको त्यो प्रार्थना त्यही गरी।
त्यागी त्यो घरद्वार औपति पनि जाउँ भने माइत। बोल्नन् बात अनेक मानिसहरू बेच्ने नराम्रोसित। रोइन् खुब तिनी धुरु धुरु बसे मन्दोदरी सुन्दरी। भोगिन् बेसरी कर्मका फल निकै तिनले अनेकौं थरी। सोही कारण भन्दछु तिमी पनि चाँडो मलाई भज। त्यो मन्दोदरी झैँ कदापि नपरोस् सङ्कष्ट जिद्दी त्यज। महिषासुर वध। त्यसको तर्क सुनेर क्रोधित भइन् श्री शक्ति कात्यायनी। गर्जिन मूर्ख त बोल्दछस् किन बढी आफै म पाई बनी। मार्छु आज तँलाई यही समरमा मर्छन् यी पापी सब। भोग्नन् देवहरू ती स्वर्गपुरीको पाए ठुलो वैभव। पापी भूप बढेर यी पृथ्वीमा अन्याय गर्छन् जति। मार्ने छु अवतार धारण गरी बाँकी नराखी रति। रक्षा गर्दछु साधु सन्त सुरको ज्ञानीहरूको पनि। आए कि बुझिले म यो समरमा मार्छु तँलाई भनी। ती देवीको अति कडा सुनि बात त्यस्तो, गर्ज्यो तुरुन्त रिसले बनी अग्नि जस्तो। हे डङ्किनी अब तँलाई म मार्छु पहिले, एक एक मार्छु सुरलाई पनि क्रमैले। ती देवीको अति कडा सुनि बात त्यस्तो, गर्ज्यो तुरुन्त रिसले बनी अग्नि जस्तो। हे डङ्किनी अब तँलाई म मार्छु पहिले, एक एक मार्छु सुरलाई पनि क्रमैले। ताँदो चढाई धनुको सर छानी छानी, छाड्दै गयो महिषले श्रवणान्त तानी। त्यसका सबै सरहरू नभमै थिए र काट्दै गइन् जननीले टुकुरा गरेर। उर्ली दानव सैन्य ती सलह झैँ छोप्दै बढेथे जब, एक्ली शक्ति थिइन् मरे तर सबै हुङ्कारले दानव। आए लड्न अनेक वीर बलवान सङ्ग्राम त्यो चर्कियो। हेर्थे जो नभमा बसे सकलको सातो गए झैँ भयो। आयो उग्र प्रधान दानव ठुलो गर्जे निकै बेगले, छाड्यो पास गदा र मुद्गर सबै उफ्रेर उत्साहले। देवीलाई प्रहार बेसरी गर्यो त्यसले म मार्छु भनी, मारिन् त्यस कन शक्तिले समरमा लौ पार हो जा भनी। अर्को वीर त्रिनेत्रले समरको देखिन जाति स्थिति, धेरै शस्त्रहरू प्रहार गरी त्यो गर्ज्यो निकै दुर्मति। त्यसका शस्त्र गरिन् अनेक टुकुरा कात्यायनीले अनि, रोपिन शूल मर्यो तुरुन्त बलियो त्यो वीर हो तापनि। सेना दानवका थिए सलह झैँ छाडे सबैले सर, देवीले सबलाई त्यही समरमा पारिदिइन् सो तर।
आई अन्धक वीर त्यही बखतमा छाड्यो गदा बेगले। पारी घायल सिंहलाई सहसा गर्ज्यो निकै हर्षले। त्यसको चोट सहेर सिंह रिसले चर्को गरी गर्जियो। पक्री अन्धक वीरको हृदय नै फोरेर मारिदियो। थाले भाग्न डराए दानव सबै बाँके बचेका जति। भागेका सबलाई देखे रणको त्यस्तो नराम्रो स्थिति। आयो लड्न डटे स्वयं महिष नै गर्जेर उफ्रिकन। शक्ति माथि गर्यो तुरुन्त खलले शस्त्रास्त्रको वर्षण। त्यसका शस्त्रहरू समस्त नभमै टुक्रा गराइकन। पारिन व्याकुल देवीले समरमा मूर्छित भयो दुर्जन। लम्क्यो चित फिरेर सिंहतिर त्यो हान्यो गदा माथामा। पक्री त्यसकन सिंहले नङ तिखा गाड्यो र सर्वाङ्गमा। त्यागी रूप मनुष्य सिंह बनी त्यो उत्साहले गर्जियो। घाउ लागि अनेक अङ्गभरिमा त्यो चोटले आतियो। देखि सिंह स्वरूप घोर खलको आश्चर्य मानिकन। शक्तिले हतियारका सँगसँगै गर्जिन भनी दुर्जन। त्यागी सिंह स्वरूप त्यो गज बन्यो प्रत्यक्ष ऐरावत। थाल्यो फाल्न अनेक पत्थर तथा साना ठुला पर्वत। शक्तिले सरले ती पर्वतहरू टुक्रा तुल्याइदिइन्। हानी त्यो गजलाई आयुध निकै चर्को गरी गर्जिन्। त्यसको मस्तकमा प्रहार बलियो पन्जा जड्यो सिंहले। राँगो रूप धरेर सिंह कन झन् झम्ट्यो निकै बेगले। निकै बेर दुवै परस्पर लडे पन्जा तथा बाणले। हाहा पारिदियो र दानव सबै गर्जे ठुलो हर्षले। हान्यो पुच्छरले र सिंह खुरले गर्जे र उफ्रिकन। फेर त्यो रूप अनेक त्यो घरिघरि गर्दै ठुलो गर्जन। बेरी पुच्छरले अनेक गिरी नै फाल्थ्यो ऊ शक्तितिर। थाल्यो फाल्न उचाली सिंह बिचमा राखे ठुला पत्थर। बोल्यो माहिष दुष्ट दर्प मनमा राखी म ठुलो भनी। देखिस् कि बल शौर्य यो महिषको सङ्ग्राममा डङ्किने। देउताको हित गर्न नै समरमा आए भने कि किन। शक्ति रणमा म मार्दछु छिटै दिन्छु कहाँ उम्कन। पार्छु ध्वस्त र दर्प तोड्दछु सबै ती देवताको पनि। नारीलाई पठाउँछन् समरमा जित्नेछु मैले भने। त्यो मूर्ख मलाई जित्न रणमा आँट्ने छ जुन दुर्मति। त्यस्तै चाल म देख्छु यो समरको उठ्दैछ हाँसो अति। बोलिन् बात सुनि छुचो महिषको हाँसिन् निकै ईश्वरी।
पर्खी पर्खी त्यही म पिउँछु मधुयो जाला छिटै नै मरी। रक्षा गर्न भनी लिए स्वरूप यो ज्ञानी तथा भक्तको। तेरो नाश गरेर हर्दछु छिटै सङ्कष्ट ते देवको। थालिन् गर्जन अम्बिका त्यति कुरा पहिले सुनाए अनि गर्दै थिइन् मधुपान घोर रणमा गर्जेर कात्यायनी। झम्टिन् एकली त्रिशूल करमा ती अम्बिकाले जब लाग्यो फिर्न अनेक रूप सहसा छल्दै थियो दानव। हानिन् एक तिखो त्रिशूल उरमा कात्यायनीले जब लागि चोट निकै ढल्यो पृथ्वीमा मूर्छा परे दानव। जय जयकार गरे चतुर्दिक सबै आकाशमा देवले। लावा पुष्प अबेर बेसरी छरे गर्जे ठुलो हर्षले। आयो चेत फिरेर माहिष छिटै झन् गर्जिँदै बेगले। हान्यो लात रिसाई शक्ति कनती बन्दो भयो दुष्टले। चाख्यौ कि पदको प्रहार सुमुखी निकै नराम्रो गरी। गर्ज्यो अद्भुत शब्दले र सुरको सातो लियो बेसरी। यसलाई यमराजको नगरमा चाँडो पठाऊ भनी गर्जिन चक्रले अमोघ करमा ती देवी कात्यायनी। काटिन गर्दन झट्ट त्यो महिषको टुक्रा भई छुटियो। धारा बग्न गई कुलो सरी ठुलो चौतर्फमा देखियो। उफ्री त्यो गिणले रणस्थलभरि आश्चर्य फैली गयो। त्यसले सिद्ध मुनि तपे सुजनको कल्याण ठुलो भयो। गर्ज्यो सिंह र शेष दानवहरू मार्यो नराम्रोसित। भागे थिए रणबाट त्यो बखतमा जो जो बचे जीवित। हर्षे थिए सब देवता ऋषि मुनि गन्धर्व विद्याधर। नाच्थे उत्तम अप्सरा गण तथा एक एक नारी नर। शक्तिको जब सौम्य रूप सबले पाए जसै दर्शन। लागे थे स्तुति गर्न मन्द स्वरले ज्ञानी गुणी सज्जन। हे दुर्गे जगदम्बिके भगवती कात्यायनी ईश्वरी, गर्दैछौ पदमा प्रणाम जननी निहुरेर राम्रो गरी। जुन दुष्ट माहिष थियो अब मारियो त्यो, ती देवता सकलको भय कष्ट गइगो। ब्रह्मा र विष्णु शिव ती त्रिनेत्र जो छन्, सृष्टि स्थिति प्रलय कार्य गरिरहन्छन्। तिम्रै मिलेर करुणा ती ठुला कहिन्छन्, तिम्रै गरी स्मरण मानिस पारी तर्छन्। जो गर्दछन् जननीका पदमा प्रणाम, तिनलाई मिल्छ सुख शान्ति र दिव्य धाम। विद्या कीर्ति दया क्षमा धृति मति लज्जा र श्रद्धा गति, तर्छन् नाम जपे विशुद्ध मनले ज्ञानी मुनि छन् जति। मान्छन् विज्ञ र शास्त्रले जगत यो, तिम्रै विभूति भनी। सर्वात्मा सगुणा त्रिलोक जननी नित्य स्वरूपा पनि। बोक्ने हौ कछुवा बनी पृथ्वी नै हौ शेष रूपा पनि। आधारै नहुने सदा अचल छौ हे देवी भूमि बनी। पद्मा काली उमा जया प्रबल छौ साक्षात् क्षमा रूपिणी। गर्ने खेल सदा विचित्र नट झैँ हौ श्रेष्ठ कात्यायनी। माया रूप लिने जया र विजया हे दुष्ट संहारिणी। इच्छा पूर्ण गरिदिने ती सुरको कल्याणदात्री पनि। देउता दैत्य समान भेट्न करुणाको आशा गर्छन् तर ज्ञाता सात्विक वृत्तिका सुरहरू नै पाउँछन् आदर। देउतालाई दिने हवा पनि तिमी स्वाहा स्वरूपी बनी। देउतालाई दिने हवि पनि तिमी स्वाहा स्वरूपी बनी। होता अग्निचरु सबै हवनके नित्य तिमी स्वामिनी। श्रद्धाले जलपिण्ड पितृकन जो दिन्छन् गृहस्थी जन, त्यो अक्षय गराउने तिमी स्वधा हौ भन्दछन् सज्जन। जो गर्दछन् भजन भित्र खुसी भएर हुन्छन् सुखी सकल वैभवती मिलेर। ज्ञानी गुणी मुनि तपे ऋषि विज्ञ सिद्ध भन्छन् झुके चरणमा सहजै प्रसिद्ध। संहार दैत्य गणको रणमा गरेर धेरै थरी सुख दिने करुणा धरेर। जो जो मरे समरमा असुरादि अहिले तिनमा पनि हजुरको छ दया त्यसैले। स्वर्गादिको सुख जति सुरलाई मिल्छ ती दैत्यलाई पनि त्यो सुख प्राप्त हुन्छ। पुण्यात्मा झैँ सुख दुवै थरी भोग गर्छन्, त्यो पुण्य सिद्धिन गए पछि जन्म लिन्छन्। तिम्रा शिवे चरणमा दृढ भक्ति लागो, यही चालले सकल कष्ट र विघ्न भागोस्। गर्छौँ प्रसन्न भई देवहरू तमाम, स्वीकार होस् जननीका पदमा प्रणाम। विद्यारूप शिवे तिमी सुख दिने छौ भक्त के ईश्वरी। दुष्टात्मा कन छौ सदा दुःख दिने दुर्गे अविद्यासरी। मर्नु जन्मनु रूप कष्ट जनको छौ नष्ट पार्ने भनी। गर्छन् ध्यान लगाई चित्त तिमीमा ठुला महात्मा मुनि। जो गर्दैन प्रणाम शुद्ध मनले पापी घमण्डी जन, त्यसको जन्म हुनेछ व्यर्थ भवमा आएछ त्यो जन्मन। मान्छन् त्यसकन दीप झैँ चहकिलो चोला विवेकी हुँदा। गर्छन् जो जन नामको स्मरण ते तर्छन् सदा सर्वदा। ब्रह्मा शम्भु र शेष इन्द्र यमले छौ पूज्य त्यही हेतुले। सम्झन्छन् खुसीले ती मोक्ष पदको इच्छा हुने विज्ञले। तर्दैछन् भव सिन्धु योग बलले तिम्रै कृपाले गरी। भज्दैनन् जन जो उही नरकमा रुन्छन् परी धरधरी। उत्पत्ति स्थिति नाशका अधिपति श्री शम्भु ब्रह्मा हरि, गर्दैछन् निज काम त्यो खटनमा तिम्रै रहे ईश्वरी। हे दुर्गे करुणा दया हजुरको वर्षन्छ जुन व्यक्तिमा, त्यो पर्दैन मरे कुनै नरकमा मोहादि आपत्तिमा। दुर्गा महात्म्य क्रमले बुझी जान्नलाई गाह्रो छ विज्ञ विधि शम्भु र विष्णुलाई। हामी सबै कुमति मोह विषय भुलेका, पुग्दैन शक्ति भवको सुखमा रमेका। मारिदिँदा असुर महिष वीरलाई, बसौँ गएर अब स्वर्ग विषय रमाई। पर्छन् अनेक थरीका जब कष्ट आई, टारिदिनोस् हजुरले करुणा जनाई। दुर्गे शक्ति स्वरूपिणी भगवती हे भक्त उद्धारिणी, गर्दैछौ पदमा प्रणाम जननी न्युरेर पाउ परी। जान्दैनन् श्रुतिले पनि हजुरको चित शक्तिलाई जब, कसले सक्दछ जान्न मोहमतीमा छौँ गाडिएका सब। हाम्रो यो स्तुतिले प्रसन्न हुनुहोस् कात्यायनी ईश्वरी, गर्दैछौ पदमा प्रणाम जननी हेर्नुहोस् दया खुब गरी। देउताले मिलियो जगत जननीको न्युरी गरेथे स्तुति, लागिन भन्न बुझाउँदै हित कुरा आनन्द मान्दै अति। केही कार्य अरू भए भन छिटै गर्नेछु पुरा सब, चिन्ता केही मनमा नमानी खुसीले लौ स्वर्ग जाओ अब। आयो केही भने विपत्ति सहसा मेरै गरे सम्झना, पुग्ने छु अवतार धारण गरे पुग्ला छिटै कामना। जे इच्छा मनमा छ त्यो तिमीहरू मागेर लेऊ वर। देवीको सुनियो कुरा खुसी भए बिन्ती गरे सादर। हे दुर्गे जगदम्बिके भगवते हे शक्ति कात्यायनी, गर्दैछौ पदमा प्रणाम जननी दुर्गे भवानी भनी। हाम्रो सङ्कट रूप त्यो महिषको संहार गर्नुभयो, हामी खुसी भयौँ विपत्ति सहितै सन्ताप हाम्रो गयो। हाम्रा पूर्ण भए मनोरथ अरू चाहिन्न केही वर, हाम्रो भक्ति हजुरका चरणमा लागिरहोस् सादर। माताले अपराध पुत्रहरूको सन्ताप जो खप्दछन्, त्यस्तै माफ दिनु सबै हजुरले हाम्रा जति दोष छन्। त्यस्तो बिन्ती सुनेर देवगणको कल्याण होला भनी अन्तर्ध्यान भइन् तुरुन्त उही नै श्री शक्ति कात्यायनी। श्री शत्रुघ्न नरेश सूर्यकुलका ठुला प्रतापी थिए, देउताले उनीलाई राज्य सहितै सारा अयोध्या दिए। फर्केथे निज लोकमा सुर सबै त्यो कार्य पुरा गरी, पृथ्वीमा अनि राम राज्य अघि झैँ चल्दो भयो राम्ररी।
मौकामा जल बर्सी थरी थरी अन्नादि उब्जा भयो। रैती तुष्ट भएर अन्न धनले दारिद्र्य तिनको गयो। बाटो स्वच्छ तथा प्रशस्त हुन गई बाधा भएका गए। वृक्षादि लटरम्म पुष्प फलले यारी भई न्युरिए। मिल्थ्यो दुध दही प्रशस्त पुरमा खोजेर मागे जति। केही न्यून थिएन हर्षित थिए रैती कति हो कति। पानी स्वच्छ नदी तलाउहरूमा बग्थे सधैँ निर्मल। बाटो स्वच्छ भए दिशा सब खुले चौतर्फ भो उज्ज्वल। पढ्थे बालक विप्र वेद क्रमले निर्लिप्त त्यागी जन। रक्षा क्षत्रिय गर्दथे सुजनमा बाँड्थे प्रशस्तै धन। राजा भइकन नीति धर्म पथको गर्ने हुँदा शासन। आज्ञा भूपतिको प्रजाजन पनि गर्थे सदा पालन। थोरै लाभ लिएर वैश्यगणले व्यापार गर्थे सब। सेवा भाव थियो ती शूद्र जनमा पुरा थियो वैभव। देवी भक्तहरू थिए घर घरै त्यागी गृहस्थी धनी। बस्थे व्यक्ति सबै मिलेर झगडा गर्दैनथे कोही पनि। चल्थ्यो स्वागत विप्रको अतिथिको सेवा सबै गर्दथे। दुखी दीन दरिद्रहीन पुरमा खोजेर पाएनथे। चर्चा धर्म पुराण शास्त्रहरूको राज्यभरि चल्दथ्यो। गर्थे आदर पुत्रले हृदयले माता पिता मान्यको। पाखण्डी जन कोही थिएन ठगता पापी अधर्मी पनि। चल्थे रैती स्वधर्म पालन गरे कर्तव्य हो यो भनी। आधि व्याधि थिएन ताप पनि केही प्राणी थिए आस्तिक। ईर्ष्या द्रोह थिएन दुर्लभ थियो देखिन्नथे नास्तिक। मर्दा माहिष दुष्ट दानव प्रजा खुसी भएथे अति। चारै आश्रम जाति 36 मिली राम्रो बसाले स्थिति। बुढो जीवित भए कुनै पनि शिशु मर्दैनथे रोगले। चिन्ताग्रस्त थिएन कोही पनि उहाँ बस्थे प्रजा हर्षले। मानी वेद पुराण श्रेष्ठपुरमा चल्ने हुँदा मानिस। फैलेको सहजै थियो पुरभरि राजा प्रजाको यश। मर्दा माहिष त्यो तिनै भुवनमा आनन्द वर्षा भयो। देउता सिद्ध मनुष्य विज्ञ मुनिको ठुलो विपत्ति गयो। देउता सिद्ध मनुष्य विज्ञ मुनिको ठुलो विपत्ति गयो।